जनज्योति भूपू विद्यार्थी मञ्चको नेतृत्वमा कृर्ति वल्लभ त्रिपाठी। कृर्ति वल्लभ त्रिपाठीको नेतृत्वमा जनज्योति भूपू विद्यार्थी मञ्चको नयाँ कार्यसमिति चयन भएको छ। पोखरा 28 कालिका स्थित जनज्योति माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूको पहिलो साधारण सभा तथा पहिलो अधिवेशनले सर्वसम्मत रूपमा नयाँ नेतृत्व छानेको हो। कार्यसमितिको उपाध्यक्षमा श्यामप्रसाद तिमिल्सिना चयन भए। सचिवमा गुरुप्रसाद त्रिपाठी र कोषाध्यक्षमा श्रीकान्त अधिकारी चुनिए। कार्यसमिति सदस्यहरूमा चन्द्र शर्मा, नारायण प्रसाद त्रिपाठी, लीला मोहन कुइकेल, प्रवीण नेपाली, किरण राज तिमिल्सिना, सागर अधिकारी र रचना भूषाल रहेका छन्। नवनिर्वाचित अध्यक्ष कृर्ति वल्लभ त्रिपाठीले संस्थाको उद्देश्य अनुसार सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाए। उनले भने, सम्पूर्ण भूपी विद्यार्थीहरूलाई एकताबद्ध गर्दै मञ्चलाई थप सक्रिय र प्रभावकारी बनाउनेछु। आफ्नो योग्यता र अनुभवको प्रयोग गरी विद्यालय र पूर्व विद्यार्थीहरूबीचको सम्बन्ध बलियो बनाउन आफू निरन्तर क्रियाशील रहने उनले बताए। अधिवेशनको पहिलो सत्र मञ्चका संयोजक कृर्ति वल्लभ त्रिपाठीको सभापतित्वमा भएको थियो। कार्यक्रममा विभिन्न वर्षका पूर्व विद्यार्थीहरूको उल्लेख्य उपस्थिति थियो। लामो समयदेखि एकै ठाउँमा भेला भएका साथीभाइहरूबीच अनुभव साटासाट र पुरानो सम्झनाले वातावरण उत्साहपूर्ण बनेको थियो।